म यो प्रश्न गर्न चाहन्छु ती सभासदहरूलाई, ती जीटीए प्रमुख अनित थापालाई पनि म प्रश्न गर्न चाहन्छु। आज जीटीए अनित थापाको आफ्नै यहाँनिर एउटा 5 स्टार जतिको होटेल हो कि रेस्टुरेन्ट हो, यहाँनिर 5-10 वर्ष भइसक्यो बन्नेको, यी बुङकुलुङमा छ। आज उनीहरूले आफ्नो रेस्टुरेन्ट, आफ्नो होटेल, आफ्नो कुनै के केहरू त मजाले गर्दो रहेछ, तर जीटीए को जुन होमस्टेहरू हो, रेस्टुरेन्टहरू हो, विभिन्न किसिमको सम्पत्तिहरू छ, त्यो पब्लिकको सम्पत्ति हो। आज त्योहरू चाहिँ किन खण्डर भइरहेको छ? आफ्नो चाहिँ उनीहरूले महल बनाउने, तर जीटीए को सम्पत्ति, पब्लिकको सम्पत्तिलाई चाहिँ खण्डर बनाउने, आफूले बनाउनु नसकेर अरूलाई बेच्ने। तपाईँहरूले वर्क अर्डर देखाउनुहोस् र वर्क अर्डर देखाउनुहोस्। साथै तपाईँहरूले अब जीटीएबाट हालेको छ भनेपछि त, डिपार्टमेन्टबाट हालेको छ भनेपछि त वर्क अर्डर देखाउनु पर्यो नि त। वर्क अर्डर देखाउनुहोस् र एक महिनाभित्रमा तपाईँहरूले कम्प्लिट गरेको हुनु। त्यति गरिदिनु भयो भने हामी पनि एकदमै राहत, गाउँको मान्छेलाई, हाम्रो यो बुङकुलुङलाई पनि एकदमै राम्रो हुनेछ। अनि यस्तो खाले नीति नगर्नुहोस्, दाजुभाइमा, आफ्नै गाउँको दाजुभाइमा लडाइँ पराउने, झगडा पराउने, गोर्खा गोर्खामा झगडा पराउने, यस्तो कुरोहरूदेखि यहाँको सभासद, जीटीए चिफ सबैजना होसियार बसिदिनु होला। अब युवाहरू जागेको छ, अब युवाहरू मान्दैन त्यस्तो थोत्रो राजनीतिहरू। भयो भयो, एकअर्कामा लडाइँ परायो, आफ्नो दुनो सोझायो, भयो, अब हुँदैन त्यस्तो राजनीति। नमस्कार है, र अहिले घरि भने हामी बुङकुलुङमा छौँ र यहाँ पुल छ, यो इन्द्रेणी पुल। हाम्रो स्वर्गीय श्रद्धेय सुभाष घिसिङज्यूले यो पुल बनाइदिनु भएको थियो यहाँ गाउँको विकासको निम्ति है। र यो एकदमै जीर्ण भइसकेको छ र जीर्ण भएको कारणले गर्दाखेरि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक साथै हाम्रो यहाँका गाउँका जो सचेत युवाहरू छ उनीहरूले एउटा अनुरोध गरेका थिए, यसलाई हामी रङ्ग्यौँ, यो एउटा हाम्रो धरोहर पनि हो, टुरिस्टहरूको निम्ति एउटा ठुलो यो ठाउँ पनि हो बुङकुलुङ। बुङकुलुङ बिस्तारो बिस्तारो गर्दै ठुलो विकासतिर गइरहेको छ र यसलाई अझै हामीले यो गाउँलाई हामीले विकास गर्नुपर्छ भन्ने हिसाबले सबैको त्यो सोचले गर्दाखेरि अझै एडवर्ड्सज्यूले त्यो कुरोहरू मन पराइदिएर यो रङ पचेरा गरेर यसलाई कलरफुल बनाउने भन्ने कुरोहरू एउटा चलेको थियो। तर हिजो मात्र यो जुन एउटा मिडियामा आयो है, त्यो मिडियामा आउँदाखेरि हामीलाई तर खुसी लाग्यो, एकदमै खुसी लागेछ हामीलाई है। यो चाहिँ अब हामीलाई अजय एडवर्ड्सले जुन हामी या साथीभाइहरूले जुन गर्ने एउटा जुन गरिरहेको थियौँ है, त्यो चाहिँ अब उहाँहरूले गर्ने, उहाँहरूले यो कार्यभार निभाउने, रङ पोचा उहाँहरूले गर्ने भन्ने है एकदमै खुसीको कुरो, राम्रो। हामी त एकदमै खुसी लागिरहेको छ। जीटीएले कमसेकम अजय एडवर्ड्सको कारणले गर्दा हाम्रा यहाँ युथहरूले गर्दाखेरि चाहिँ यो इन्द्रेणी पुलमा पनि नजर पुगेछ भन्ने त्यो चाहिँ एउटा हामीलाई लाग्यो, एकदमै खुसी लाग्यो। काम गर्नुहोस् तपाईँहरूले, एकदमै राम्रोसँगले गर्नुहोस् है। र जीटीएबाट कस्तो प्रकारले गर्नुहुन्छ। तर एउटा कुरो के भने यो कुन चाहिँ डिपार्टमेन्टबाट तपाईँहरूले यो काम हाल्नु भएको छ, यसको वर्क अर्डर छ कि छैन, त्योहरू सबै कुरो तपाईँहरूले डिटेल्स यो गाउँको गाउँवासीलाई यहाँनिर पब्लिकको अगाडि यहाँनिर सामाजिक सञ्जालमा तपाईँहरूले फ्लास गरेको हुनुपर्छ। किनभने यहाँको पब्लिकलाई आज यो रङ पोचेर गर्दाखेरि यति साह्रो खुसी भइरहेको थियो यहाँको सबैजना जनताहरू। तर तपाईँहरूले यसलाई यदि गर्न चाहनुहुन्छ भने त्यो टेन्डर पनि देखाउनुपर्छ, तपाईँहरूले वर्क अर्डर पनि देखाएको हुनुपर्छ। अनि हामी एउटा टाइम दिन्छौँ, एक महिनाभित्रमा तपाईँहरूले यो कम्प्लिट गरेको हुनुपर्छ। किनकि हामीले यसलाई एक महिनाभित्रमा कम्प्लिट गर्ने हामीले निधो गरेको थियौँ र तपाईँहरूले एक महिनाभित्रमा चाहिँ यो कम्प्लिट गरेको पनि हुनुपर्छ। नभए तपाईँहरूले एक महिनाभित्रमा कम्प्लिट गर्नु भएन, यसलाई त्यहाँनिर नै तन्काएर लानु भयो भने हामी के बुझ्छौँ भने तपाईँहरूले हामीले गरेको काममा जुन हामीले एउटा सेवा गरेर गर्ने काममा तपाईँहरूले बाधा दिनु भइरहेको छ भन्ने कुरो हामी बुझ्छौँ। साथै अर्को कुरो के भने यहाँ गाउँमा एउटा बुङकुलुङ शान्तिप्रिय जग्गा हो, एकदमै विकसित हुँदै गरेको जग्गा हो। यहाँनिर आफ्नै दाजुभाइमा, आफ्नै गोर्खा गोर्खा दाजुभाइमा नराम्रो बनाउने, एकअर्कामा रिस राख्ने खालि स्थिति सृजना गर्नुभएको छ तपाईँहरूले। यो हामी कतै पनि मान्दैनौँ। हामी एकअर्कामा जुनसुकै पार्टी होस्, जुनसुकै सङ्गठन होस्, हामी दाजुभाइहरू, गाउँको दाजुभाइहरू मिलेर बस्छौँ। तर तपाईँहरूले जुन यो एउटा यो प्रोपोगान्डा गर्नुभएको छ, यसले चाहिँ गाउँकै दाजुभाइहरूलाई एकअर्कामा रिस राख, एकअर्कामा लडाइँ गराउने, एकअर्कामा यो प्रोपोगान्डा गर्ने तपाईँहरूले यो चाल चल्नु भएको छ। यो हामी पटक्क मान्दैनौँ, यसको हामी घोर विरोध पनि गर्छौँ। र यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने राम्रोसँगले गर्नुहोस्। हामी तपाईँहरूलाई हाम्रो यहाँ कतिवटा चिजबिजहरू पनि ल्याएका छौँ, तपाईँहरूलाई चाहियो भने त्यो कुराहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ, मजाले गर्नुहोस्। एकदम हामी तपाईँहरूलाई खुल्ला स्वागत छ। हाम्रो यो काँध अलिकति हल्का पनि भएको हामीले महसुस गर्यौँ है, किनभने तपाईँहरूले अब गर्छु भनेर एउटा दायित्व लिनुभएको छ, गर्नुहोस्। तर हामीले भनेको त्यही हो र जनताको पनि त्यही छ, तपाईँहरूले वर्क अर्डर देखाउनुहोस् र वर्क अर्डर देखाउनुहोस्। साथै तपाईँहरूले अब जीटीएबाट हालेको छ भनेपछि त, डिपार्टमेन्टबाट हालेको छ भने त वर्क अर्डर देखाउनु पर्यो नि त। वर्क अर्डर देखाउनुहोस् र एक महिनाभित्रमा तपाईँहरूले कम्प्लिट गरेको हुनु। त्यति गरिदिनु भयो भने हामी पनि एकदमै राहत, गाउँको मान्छेलाई, हाम्रो यो बुङकुलुङलाई पनि एकदमै राम्रो हुनेछ। अनि अर्को कुरो के छ भन्दाखेरि अब हामी मिरिक अनि सौरेनी क्षेत्रमा थुप्रै काम गर्नु आँटेको छौँ, र त्यो काम गर्नुभन्दा अगाडि हामी तपाईँहरूलाई लिस्ट दिन्छौँ र लिज दिएपछि तपाईँहरूले त्यति बेला भनिदिनुहोस् कुन कुन काम तपाईँहरूले हाल्नु भएको छ, कुन चाहिँ वर्क अर्डर निस्किनु आँटेको छ, निस्कियो अथवा काम गर्नु आँट्नु भएको छ, तपाईँहरूले पहिल्यै भनिदिनुहोस् तपाईँहरूले। र त्यो गरेको पनि हुनुपर्छ, फेरि अब त्यो गरेको पनि हुनुपर्छ। अनि अर्को कुरो के भन्दाखेरि चाहिँ अहिले यहाँनिर हाम्रो पहाडमा यहाँनिर हाम्रो यो सम्पत्ति हो, यो हाम्रो जुन यो एउटा धरोहर हो, हाम्रो यो ब्रिज भनेको है, यस्तै धरोहर सम्पत्तिहरू हाम्रो थुप्रै छ। आज जस्तै हाम्रो ठुल्ठुलो गेस्ट हाउस छ, होमस्टेहरू छ, रेस्टुरेन्टहरू छ हाम्रो जिटिए अन्तर्गत पर्ने है। तर आज के हुँदैछ भने त्यो सम्पत्तिहरूलाई पनि यहाँनिर इन्डाइरेक्टली एउटा लिजमा दिएको जस्तो गरेर बेच्ने काम भइरहेछ। म यो प्रश्न गर्न चाहन्छु ती सभासदहरूलाई, ती जिटिए प्रमुख अनित थापालाई म प्रश्न गर्न चाहन्छु, आज जिटिए अनित थापाको आफ्नै यहाँनिर एउटा 5 स्टार जतिको होटेल हो कि रेस्टुरेन्ट हो, यहाँनिर 5-10 वर्ष भइसक्यो बन्नेको, यी बुङकुलुङमा छ। आज उनीहरूले आफ्नो रेस्टुरेन्ट, आफ्नो होटेल, आफ्नो कुनै के केहरू त मजाले गर्दो रहेछ, तर जिटिए को जुन होमस्टेहरू हो, रेस्टुरेन्टहरू हो, विभिन्न किसिमको सम्पत्तिहरू छ, त्यो पब्लिकको सम्पत्ति हो। आज त्योहरू चाहिँ किन खण्डर भइरहेको छ? आफ्नो चाहिँ उनीहरूले महल बनाउने, तर जिटिए को सम्पत्ति, पब्लिकको सम्पत्तिलाई चाहिँ खण्डर बनाउने, आफूले बनाउनु नसकेर अरूलाई बेच्ने, यो कुन चाहिँ प्रकारको तपाईँहरूले काम गरिरहनु भएको छ? आफ्नो चाहिँ दुनियाँभरको करप्सन गरेर लुटेर, तपाईँहरूले जनताको पैसा लुटेर करप्सन गरेर चाहिँ आफ्नो बिल्डिङ बनाउने, महल बनाउने, रेस्टुरेन्ट बनाउने, 5 स्टार होटल बनाउने, तर पब्लिकको सम्पत्तिलाई चाहिँ बेच्ने, उँधोघरलाई बेच्ने, अरू अन्यहरूलाई बेच्ने, ठुल्ठुलो उद्योगपतिहरूलाई बेच्ने र यस्तो कामहरूको हामी घोर भत्सर्ना गर्छौँ। र आउने दिनहरूमा हामीले थुप्रै योजनाहरू पनि गरिरहेको छौँ र तपाईँहरूलाई हामी होसियार पनि गराउन चाहन्छौँ। यस्तो खाले नीति नगर्नुहोस्। दाजुभाइमा, आफ्नै गाउँको दाजुभाइमा लडाइँ पराउने, झगडा पराउने, गोर्खा गोर्खामा झगडा पराउने, यस्तो कुरोहरूदेखि यहाँको सभासद, जिटिए चिफ सबैजना होसियार बस्दिनु होला। अब युवाहरू जागेको छ, अब युवाहरू मान्दैन त्यस्तो थोत्रो राजनीतिहरू भयो भयो, एकअर्कामा लडाइँ परायो, आफ्नो दुनो सोझायो, भयो, अब हुँदैन त्यस्तो राजनीति। त्यस्तो राजनीति गरेर चल्दैन। अब पहाड युवाहरू जागिसकेको छ। हामी एकअर्कामा लडाइँ परेर तिमीहरूलाई उभलाउने होइन। हामी युवाहरू सबैलाई साथमा लिएर, समाजदेखि लिएर सबैलाई साथमा लिएर हामी हिँड्ने युवाहरू हो। हामी अझै एडवर्ड्सले कहिले पनि कुनै पनि एकअर्कामा लडाइँ पर्ने, कसैको घर भत्काउने, कसैको घर जलाउने, एकअर्कामा रिस गर्ने त्यो कहिले पनि सिकाएको छैन अजय एडवर्ड्सले। र हामी अजय एडवर्ड्सले देखाएको बाटोमा हामी हिँडेको छौँ। हामी सकारात्मक सोच लिएर हिँड्छौँ। तर तपाईँहरूले यस्तो प्रकारले बाधा दिनुहुन्छ भने हामी फेरि पछि हट्दैनौँ। यति नै छ मेरो भन्ने कुरो।